कोरोना भाइरस कोभिड-19ले विश्वभर नै आक्रान्त पारिरहेको बेला कर्णाली सरकारले ग्रुपमा हिड्ने र अटेरी गर्नेलाई पक्राउ गर्न निर्देशन दिएको छ। आन्तरिक मामिला तथा कानुन मन्त्री नरेश भण्डारीको संयोजकत्वमा रहेको उच्चस्तरीय अनुगमन समितिको बैठकमा सहभागी सुरक्षा निकायका प्रमुखहरूलाई अत्यावश्यक काम बाहेक आफू खुसी ग्रुपमा हिड्ने नागरिकलाई तत्काल पक्राउ गरेर कारवाही गर्न मन्त्री भण्डारीले निर्देशन दिनुभएको हो। विशेष परिस्थिति बाहेक अन्य काममा भेला नहुन आम नागरिकलाई आग्रह गर्दै मन्त्री भण्डारीले ड्रोनबाट र स्थलगत रूपमा सुरक्षा निकायलाई निगरानी बढाएर अटेरी गर्नेलाई तत्काल कारवाही गर्न निर्देशन दिनुभएको छ। यस्तो विषम परिस्थितिमा घरमै बस्न मन्त्री भण्डारीको आग्रह छ।
25 जना काफी हुन्छ कि चाहिँ समस्यामा त समस्या क्रिएटरका रूपमा रहन्छन्। त्यसो हुँदाखेरि अब जस्तो प्रहरी अब सेनालाई अब के अथोरिटी छ होइन, कन्ट्रोल गर्ने, अब फिल्डमा पनि जाने होइन, त्यस्तो छन् भने अब ग्रुपहरू हिँडिरहेको छ भने तिनीहरूलाई चाहिँ गिरफ्तार गर्ने होइन, अथवा चाहिँ उनलाई चाहिँ सचेत पार्ने। खेल मैदानहरू छ, मैदानहरू पुरै कम्प्लिटली खाली हुनु पऱ्यो कि कुनै पनि मैदानमा कोही पनि मान्छे हुन भएन। त्यहाँ चाहिँ उस्तै अलिअलि साइकोलोजिकल्ली कन्ट्रोल गर्ने हो भने यसो ड्रोन सोन यसो उडाइदिए पनि भयो, कति डिस्टेन्समा छ भने हाम्रो कति डिस्टेन्समा क्यामेरा चाहिँ जडित गरेर बरु मिडियामा फलाना ठाउँमा चाहिँ देखियो भनेर भनिदिने। मिडियाकर्मीहरूले पनि अलिकति यसलाई चाहिँ तपाईँको साइकोलोजिकल वारै गर्नु पऱ्यो कि व्यापक रूपमा होइन। त्यसो भए हुनाले अब यसलाई अलिक साइकोलोजिकल वार पनि हो कि फेरि यो चाहिँ हामीले गर्नु पऱ्यो कन्ट्रोलका लागि चाहिँ होइन, मनोवैज्ञानिक कुरा पनि हो कि एक किसिमको चाहिँ। त्यसो भए हुनाले त्यो ढङ्गले चाहिँ हामी अगाडि बढौँ। हामीले खटाएका चाहिँ हाम्रा मतलब सुरक्षाकर्मीहरू अथवा हाम्रा कर्मचारीहरूले पनि लापरवाही गरेको छ भने उनीहरूको पनि अनुगमन गर्नुपर्छ। त्यहाँ चाहिँ आफ्नो कर्तव्य चाहिँ पालना गरेको छैन भने ऊ पनि चाहिँ तपाईँ अनुसन्धानको दायरामा आउनुपर्छ।
हालसम्म कर्णालीमा कोरोना भाइरसका संक्रमित नभेटेकाले उच्च सतर्कता अपनाउन जरुरी रहेको मन्त्री भण्डारीले बताउनुभयो। युद्धमा गोली पड्किन्थ्यो, रगत देखिन्थ्यो भन्दै मन्त्री भण्डारीले भन्नुभयो, कोरोनाको संक्रमण फैलिएमा न गोली पड्किन्छ न रगत देखिन्छ, तर मान्छे धमाधम ढल्ने स्थिति आउने भएकाले सबैलाई आफआफ्नो ठाउँबाट उच्च सतर्कता अपनाउन अनुरोध गर्नुभयो।
त्यो युद्धमा हामी चाहिँ जित्यौँ भने मानव जाति चाहिँ तपाईँको रक्षा भयो, त्यो युद्धमा हार्यौँ भने अब त गोली नै नपड्काइकन, ब्लडै नदेखिकन मान्छेहरू मर्ने भयो क्या त। पहिला ठुल्ठुला वारमा चाहिँ भनौँ बम पड्किने, गोली पड्किने, रगत बग्ने, ब्लड सेड हुन्थ्यो। तर अब त चाहिँ तपाईँको न रगत देखिन्छ न गोली पड्किन्छ, तर मान्छे मरिरहेछ। विपदमा पनि पहिला के हुन्थ्यो भने कम्तीमा ल कुनै ठाउँमा विपद पऱ्यो, ठुलो चाहिँ भूकम्पमा पनि बाँचेका मान्छेहरूले उद्धार गर्न सक्थे। त्यो त स्पेस त हामीलाई थियो, त्यो सुविधा थियो। तर अहिले के भयो भने अब को कति बेला कसलाई के हुने हो भन्ने चाहिँ तपाईँको अब चाहिँ अनुमान गर्न नसकिने। त्यसो हुँदाखेरि अब हामी पहिलो कुरा सचेत हुने कुरा हो र सचेत गराउने कुरा हो र सिस्टममा रहने कुरा हो। त्यसो हुँदाखेरि अब त्यो हिसाबले चाहिँ हामी प्रस्तुत हौँ। अन्तिम निष्कर्षमा यसैले हामीलाई चाहिँ जोगाउँछ, यसैको भरोसा छ भन्ने छ फेरि पब्लिकहरूलाई। कहीँ डिफ्रेन्सेस रहँदा रहँदै पनि अन्तिम सत्य भने त फेरि हाम्रो रक्षक भनेकै यही फोर्स हो। त्यसो हुँदाखेरि अब हामीले नै यसरी चाहिँ एउटा उच्च चाहिँ मनोबलका साथ प्रभावकारी ढङ्गले होइन कर्तव्य पालना गर्दै मुलुकलाई जोगाउने एउटा दायित्व हामी सबैको हो।
विपदको बेला एक ठाउँबाट क्षति हुँदा अन्य मानिसले उद्धार गर्न सक्थे, तर कोरोना भाइरसको संक्रमण फैलिएमा नागरिकहरूलाई बचाउने कोही नहुने स्थिति रहेको भन्दै मन्त्री भण्डारीले सरकारी तवरबाट उच्च सतर्कता अपनाउन कुनै कसर बाँकी नराखेकोले नागरिकलाई पनि सतर्कता अपनाउन अपिल गर्नुभयो।
बजारमा पनि अब कालो बजारिया प्रवृत्ति पनि बढ्दै जाने स्थिति हुन्छ यति बेला। त्यसो हुँदाखेरि त्यो प्रवृत्तिका विरुद्ध पनि निर्मम ढङ्गले चाहिँ त्यो प्रस्तुत हुनुपर्छ। त्यहाँ चाहिँ कसैको भनसुन र कसैको आग्रह अनुरोध होइन को कुनै चाहिँ त्यहाँ चाहिँ तपाईँको अर्थ हुँदैन। त्यहाँ चाहिँ कति एकदम स्ट्रिक्टली जाउँ। यदि यसो गरेनौँ भने अब करिब करिब भनौँ न अब काल त नजिक नजिक विश्वको अगाडि आइसक्यो नि त तपाईँको, त्यसलाई चाहिँ कसरी हामीले चाहिँ भगाउने भन्ने कुरा हो। त्यसो भए हुनाले अरू सबै कुराभन्दा जीवन ठुलो कुरा हो, जीवनको मूल्य, बाँकी सबै मूल्यको अगाडि अरू मूल्यहरू चाहिँ तपाईँ गौण हुन्छन्। त्यसो हुँदाखेरि अहिले मानवीय मूल्यको चाहिँ मतलब मानवको रक्षाको लागि, मूल्यको रक्षाको लागि चाहिँ हामी एकदम दृढतापूर्वक प्रस्तुत हुन जरुरी छ। स्ट्रिक्टली अझ खास गरी अब सेक्युरिटी फोर्सकै हो फेरि मेजर रेस्पोन्सिबिलिटी यसको चाहिँ। चिनमा जसरी पिएलएले जसरी चाहिँ तपाईँको होल चाहिँ तपाईँको यसको विरुद्धको नेतृत्व गर्यो, अब यहाँ पनि हाम्रो सुरक्षा निकाय नेपाल सेना लगायत चाहिँ तपाईँको निर्ममतापूर्वक प्रस्तुत हुन जरुरी छ र अघोषित कर्फ्यूको अवस्था चाहिँ अब सिर्जना गर्नुपर्छ भन्ने लाग्छ।
मन्त्री भण्डारीले बजारमा कालो बजारी गर्नेलाई तत्काल कारवाही गर्ने र अनुगमन कार्यलाई तीव्रता पारिएको बताउनुभयो। आन्तरिक रूपमा अनुगमन गर्न ग्राहक बनाएर केही व्यक्तिहरू परिचालन गरिएको पनि मन्त्री भण्डारीको भनाइ छ।